किम घरती नाम मेरो, अलि कालो अलि गोरो, मगरको छोरो, आँखा मेरो चिम्से चिम्से, नाक्चो मेरो ठेप्चे ठेप्चे, गाउँको केटा लगाउँछु चप्पल, काम मेरो ढुङ्गा फोर्ने हातमा चप्पल।
वाह वाह,
अब आफूलाई सेतो चाहिहाल्छ, के काली काला हान्छन्, के गर्ने। देऊ न सानो पासपोर्ट र झोला, 2-4 वर्ष भेट हाम्रो नहोला, कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर। माया त चाहिहाल्छ, के गर्ने, अलिक माया गरौँ जस्तो, अलिक रमाइलो गरौँ भन्ने जस्तो हुन्छ है कहीँ कहीँ, तर के गर्ने, मिल्दै मिल्दैन त भन्ने अरे। तिम्रो नि माया लाग्दछ साइली, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। छोटे बस्न गयो अनि छोटे बस्न जाने जस्तो चलाउँछ है, के छ कस्तो यसलाई बिहा गर्ने मन पराउँछ, धेरै नगर लाट्टीले हान्छु अहिले भन्छ। हे यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मैले पनि सारा दिम दिम भो, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुटुकै हुन्छु म। पल्सर बाइक त छैन के होइन, पछिबाट लिएर साइकलमा भरि घुमाउला,
साइकलमा चाहिँ हुन्छ।
साइकलमा भरि घुमाउला हुन्छ।
हाम्रोतिर त घोडा पाइन्छ नि त, उहाँ घोडामा घुमाउनु रोल्पातिर।
अह टक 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 है, एकदम मजा आउँछ होला।
A different voice of Nepal, फरक सन्देश.com।
फरक सन्देशमा वीरेन्द्र ओलीको नमस्कार। हामी आज अलिक रमाइलो गर्न आइपुगेका छौँ है। रमाइलो भन्नाले गीत सङ्गीत माहौलमा हामी रमाउनेछौँ। के लाग्छ भने एउटा नेपालमै काम गरिरहेका व्यक्तिहरू पनि यति गीत सङ्गीतमा रमाउन चाहन्छन्, यति रमाउँछन् होइन, काम सँगसँगै गीत गाउने चाहना सबैको हुन्छ। योभन्दा पहिले हामी सानो भिडियो निर्माण गरेका थियौँ। त्यो भिडियोमा धेरै दर्शकहरूले हामीलाई कमेन्ट गर्नुभयो, उहाँको गीत सुन्न पर्छ, उहाँलाई मिडियामा फेरि लिनुपर्छ र उहाँका गीत सङ्गीत त रमाइला कुराकानी फेरि पनि सुन्ने भन्ने हिसाबले कुराकानी गर्न यति बेला हामी ललितपुर स्थित एउटा सानो इट्टा भट्टामा आएको छौँ। इट्टा भट्टाको नाम के पनि के हो मलाई थाहा छैन र म उहाँलाई स्वागत गर्छु पहिले, अनि त्यसपछि उहाँसँगै रमाइला कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ पहिला कार्यक्रममा।
नमस्कार सबैलाई।
तपाईँ एकदम हाँसो पनि मिठो छ कि, तपाईँको नाम हाँसोसँगै भनिदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ किम घरती मगर। हजुर, यसमा चाहिँ म एउटा सानो सानो ऱ्यापमै तपाईँलाई भनिदिन्छु। यो चाहिँ मैले आफै लेखेको ऱ्याप है, एकदम चाहिँ अब ल है।
भन्नुहोस्।
किम घरती नाम मेरो, अलि कालो अलि गोरो, मगरको छोरो, आँखा मेरो चिम्से चिम्से, नाक्चो मेरो ठेप्चे ठेप्चे, गाउँको केटा लगाउँछु चप्पल, काम मेरो ढुङ्गा फोर्ने हातमा चप्पल, बोल्छु म मिठो बोल्दिनँ टिटो, परे नि कान्छी हो रोल्पाली ठिटो।
वाह वाह,
यो चाहिँ मेरो सानो सानो है, सानो उसमा है, यो चाहिँ भन्न मनपर्छ है।
यो रोल्पाले ठिटो भनेपछि सबै केटीहरूलाई प्रहार हो क्या हो?
हजुर हजुर, केटीले प्रहार हो है।
केटीहरूलाई प्रहार गर्नु पऱ्यो होइन? अब के गर्नु, रोल्पाले ठिटो भनेपछि नामै काफी छ नि, रोल्पाले ठिटो।
हजुर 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 हजुर, रोल्पाली ठिटो भन्ने नाम काफी भयो होइन, भयो भने जस्तो भयो भने मतलब कि एउटा यो हिसाबले हुने छु यार म पनि, जस्तो भयो भने म छु भन्ने एउटा कुरा है।
ए तपाईँ योभन्दा पहिला एउटा भिडियो बनाएको थियौँ सानो, धेरैले हेर्नुभयो, धेरैले कमेन्ट गर्नुभएको छ, फेरि गीत सुन्नुपर्छ गाउनुपर्छ भनेर।
हजुर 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 भन्नुभएको छ, मैले देखाएको हो, एकदम धेरै राम्रो लाग्यो। उहाँले राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो, एकदम मनमा छुने है, एकदम टक टक टक्क लाग्यो स्याट्टा मारेर है, एकदम मजा।
ए सुरुमा एउटा गीत गाइदिउँ त, त्यसपछि रमाइलो कुरा गरौँ। तपाईँलाई गाइरहेको एउटा कुनै गीत गाइदिनु न त, ऱ्याप त सुनिहाल्नुभयो, अब गीत पनि सुनौँ।
ल ल हस्, अलि है एकैछिन है।
ए ल ल, यसरी मिलाएर अलि माथि।
हजुर हजुर। हे देऊ न सानो पासपोर्ट र झोला, 2-4 वर्ष भेट हाम्रो नहोला, कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर कसरी जाने हो मायालाई छाडेर। धन्यवाद छ। सानो ल
गीत मिठो गाउनु मायालाई छोडेर आउनु भएको छ क्या काठमाडौँतिर?
मायालु छैन है, अब के गर्ने, यस्तै छ, अब एक्लै छ जिन्दगानी है।
मायाले बनाउनु पर्यो नि त,
हजुर मायालु बनाउनु पर्यो, के गर्ने, यो माया भन्ने चिज नै खतरा हुन्छ क्या।
नै एक्लै काट्न गाह्रो हुन्छ भन्छ नि त, मायाले त चाहियो एउटा।
चाहिन्छ त चाहिन्छ, तर के गर्ने अब आफूले अब नचाहिए जस्तो लाग्छ, अब नभयो धेरै भयो कि त्यो मायालु भन्ने चिज।
पहिल्यै गरिसक्नु भयो,
गरिसक्यो।
धेरै पहिले नै तपाईँले मायालाई पुगिसक्यो।
हजुर हजुर पुगिसक्यो।
काठमाडौँ त धेरै छन् नि त, खोज्ने त नि एउटा।
खोज्न खोज्ने के गर्ने, आफ्नो मनले रोजे जस्तो मिल्दैन है, मेन चाहिँ त्यो कुरा हो, मनले रोजे जस्तो मिल्दैन।
हजुर,
अब आफूलाई सेतो चाहिहाल्छ, के काली काला हान्छन्, के गर्ने,
तपाईँलाई ए सेतो थियो काला मात्र भेट्नुभयो, यो त इट्टाभट्टातिर भएर कालो भयो होला नि त, कि बाहिरतिर रोडतिर गयो भने त सेता पनि पाइन्छन्,
भेटिन्छ, के गर्ने। हजुर हजुर खै के त धुलोले हो कि है, चेक गर्नुपर्छ कि।
धुलोले नै हुनसक्छ।
हजुर हजुर
अनि तपाईँ एउटा यहाँ काम गरिराख्नु भएको छ, कस्तो भइरहेछ कामकाज तपाईँको?
एकदम काम चाहिँ एकदम राम्रो भन्नुपर्छ है, एकदम मजा छ काम, रङ्गो भइरहेछ जेस लाइफमा है।
कति भयो त काम गर्न लागेको तपाईँ?
यो 4 वर्ष जति भइसक्यो है ल।
हजुर, घरतिर जानुहुन्छ होला नि बेला बेलामा?
अनि हजुर सिजन कटाएपछि घरतिरै हो।
घरतिर को को हुनुहुन्छ, घर परिवारको पनि कुरा गरौँ।
घरतिर भन्नु आमा बुवा बहिनी 3 भाइ यस्तै बाउ सबै हुनुहुन्छ।
तपाईँ पनि बुवा आमा पनि सबै तपाईँको भाइ बहिनी सबै रमाइलो होला, तपाईँ एकदम रमाइलो मान्छेहरू हुनु रहेछ।
हजुर अरूभन्दा नि अब म यस्तो कुरा जस्तो अरूमा खास त्यस्तो छैन, अरूहरू म चाहिँ अलि यस्तै छु, अरू साना छन् खास यसो देखेको पनि छैन उनीमा। म अब यस्तै बिना मतलब म अब मजा गर्ने भन्ने गर्छु है, रमाइलो गर्ने हो।
मजा मात्रै पनि छैन नि त, तपाईँ रमाइलो सँगसँगै काम पनि गर्नुभएको छ।
हजुर हजुर काम पनि गर्ने, काम त नगर्ने होला, खाना खान पाइन्छ है, खाना त पऱ्यो यार।
अनि काम कस्तो भइरहेछ त यहाँ काम गर्दाखेरि? सजिलो अप्ठ्यारो? विदेश जानुभन्दा तपाईँ नेपालमै भएर काम गरेको छु भन्नुभएको छ, कस्तो हुन्छ काम चाहिँ?
काम चाहिँ अब जतातिर हेऱ्यो भने यसो मेरो हिसाबले काम हेर्दा चाहिँ जहाँ जो काम पनि जे काम गऱ्यो भने है दुःख र दुःख हुन्छ है। तर यो हो कि देशमा फरक भयो कि देश फरक भयो, किनकि यहाँ म पहिला चाहिँ इन्डियामा काम गरेको, म चाहिँ पहिला सेफ भनौँ है हजुर, चाइनिजको सेफ हो म।
ए कुक गर्नुभयो पहिला?
हजुर कुक गरेको हो। अनि त्यसमा चाहिँ के हो भने अब उहाँ चाहिँ नेपाली नेपाली मान्छे हुँदैन, यहाँ जस्तो नेपाली मान्छे यार उतातिर हेरेर नेपाली मान्छे यार रङ्गो है, यहाँ अब उतातिर त कोही कोही पनि हुँदैन है, अब बाहिरको मान्छे हुन्छ सबै, त्यही भएर अलि राम्रो हुँदैन क्या, रङ्गो हुँदैन, लडाइँ झगडा धेरै झ्याउ हुन्छ त्यसमा।
ठिकै छ, तपाईँ यहाँ काम गरे पनि विदेशबाट आउने बाटो चाहिँ रहेछ माथि प्लेनको।
हजुर हजुर यही माथिबाट स्वाट्ट म पनि अब 1-2 वर्ष पहिला त विदेश जाने भनेर आएको है, अन्त आइयो यहाँ काठमाडौँसम्म आएर विदेश देखिन फेरि के गर्ने।
हजुर हजुर, विदेश जाने किन जानु भएन तपाईँ खास?
खासमा भन्नुपर्दा यस्तै भन्नुपर्छ है, के आफ्नो पर्सनल प्रब्लमले गर्दा नि हो, आफै गर्दा हो।
ए तपाईँलाई नेपालमै रमाइलो लाग्यो।
पहिला चाहिँ हजुर यहाँ चाहिँ मलाई अब यहाँको वातावरणहरू सबै राम्रो लाग्यो कि मलाई, त्यो भएर अनि एकदम मजा आयो यहाँ। यार जिन्दगी जस्तो पनि यस्तै होस् यार, एकदम मजा होस् कि है, आफ्नै ठाउँमा आफ्नो देशमा यार मजाले।
यही मजाको बेलामा एउटा गीत सुनौ नि त, मजाको गीत एउटा फेरि।
अब एउटा गीत भनेको कस्तो गीत पो गाने होला, तर एउटा यो चाहिँ फलक सङ भन्छन् है, त्यो चाहिँ गाउँछु एउटा है।
गाउँ।
तिम्रो नि माया लाग्दछ साइली, सम्झन्छु छिनछिन, तिमीले माया तिम्रो नि माया लाग्दछ साइली, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। आज त मैले भाटै खाएको तिउन त गाबाको, के माया साइली गर्थ्यौ र तिमीले म जस्तो जाबाको, के माया साइली गर्थ्यौ र तिमीले हाय म जस्तो जाबाको।
माया एउटा त तपाईँलाई माया त चाहिएकै रहेछ क्या,
हजुर हजुर माया त चाहिहाल्छ, के गर्ने, अलिक माया गरौँ जस्तो अलिक रमाइलो गरौँ भन्ने जस्तो हुन्छ है कहीँ कहीँ, तर के गर्ने मिल्दै मिल्दैन त भन्ने अरे।
माया किन मिल्दैन त? एउटा खोज, म खोजेर ल्याइदिउँ।
ओहो हो, यस खोजेर मिल्ने भए त ओहो भेडा बाख्रा भए जस्तो खोजेर मिल्ने भए हुन्थ्यो है।
भन्नेहरू क्या त।
एउटा तपाईँको लागि एउटा खोजेर ल्याइदिन्छु कि हेर्ने एउटा दर्शकमा त एउटा केटा तपाईँ ठ्याक्कै मन परायो भने
मन त खै अब परायो पनि भन्दिनँ मैले, परायो पनि अब मजाकमा धेरै मजाक गर्ने बानी छ भनेर के भन्दैनन्, त्यो रङ्ग छ, मजाक छ, राम्रो छ मान्छे, एकदम मजा छ, रङ्ग छ भन्छन्, त्यही भन्छन्।
के भन्छन् त केटीहरूले तपाईँलाई?
मैले बिहा गरेर एकपल्ट केटी पटाउन गएको है, त्यो याद आयो मलाई त्यो घटना है।
बिहा गरौँ भन्दा नि त्यो घटना भनिहालौँ।
केटी पटाउन गएको एकदम केटाहरूले भने ल तैँले बिहा गर्नुपर्छ ल भन्ने कुरा भयो। अहिले चाहिँ जाँडको झोल खाइएको थियो है भन्नुपर्छ।
जाँटको झोल
अनि मैले फेरि खाएपछि फेरि यस्तो कि ल जाम त गरौँ त भन्ने कुरा भयो। अब तिनवटा केटी त्यहाँ थियो है, सुतेको थिएँ, कुन मनपर्छ अनुहार पनि देखेको छैन केटीको, तिनवटा केटी सुतेको थिएँ। मैले भने यही केटी मनपर्छ, बिचको बिना मतलब नदेखेको केटी पनि यस्तै अरे चलान गयौँ त्यहाँ है, चलान मैले केटा छोटे बस्ने भन्छ है, तर मलाई थाहा छैन त्यो है। छोटे बस्न गयो अनि छोटे बस्न जाने जस्तो चलाउँछ है, के छ कस्तो यसलाई बिहा गर्ने मन पराउँछ, धेरै नगर लाट्टीले हान्छु अहिले भन्छ।
लात्तीले हान्छु भन्यो।
यस्तो यस्तो हजुर साह्रै मन दुख्यो मेरो, हान्न त हानेन तर अहिले मलाई चाहिँ धेरै राम्रो लाग्यो।
हो हान्नु त हानेन।
यहाँ जाऊ यस्तो यस्तो कुराहरू धेरै भएर मेरो रिस उठ्यो, पानी आयो फेरि त जाम त अब बिहा भइन अब जाम अब भनेर अब फेरि रक्सी खाने खाने बाटोतिर है आएको गाउँतिर है फर्केर।
ए तरुनी बस्न गयो नि त पहिला त्यसो भए।
त्यो चाहिँ एकदम हजुर के गर्ने, अनुहार पनि देखिनँ, त्यो अलि अनुहार देख्न मात्रै पायो भने अलिक मन चित्त बुझ्थ्यो भन्ने कुरा हो त्यो।
जे तपाईँ तरुनी बस्न पनि जानुभयो। अब त एउटा चाहिँ खोज्नै पर्यो, यो काठमाडौँमा हुन्छ कि कहाँ गएर हुन्छ कि एउटा चाहिँ तपाईँले बिहा गर्नु पर्यो। अब
के गर्ने अब केटी अब अरूको छुरी लिदिउँ भने नि पछि अब इँटा भट्टामा है टक्क लाएर इँटा बोक्न पठानेर लिएर फेरि भन्ला उसको बाबामालाई गाली गर्ला कि है। के गर्नु
बाबाआमाले म इट्टा बोकेर पनि पाले त भइहाल्यो नि छोरी।
पाल्न र पाल्ने अब के गर्ने, फेरि अरूको छुरीले पनि किन दुःख दिने र भन्ने मेरो एउटा सोचाइ हो।
कति वर्षको हुनुभयो तपाईँ अहिले?
मेरो चाहिँ अहिले लगभग 30 भन्छ 23 वर्ष। हजुर
23, सिधै 30 लग्नुभयो झन्डै 23 वर्ष हुनुभयो।
30 लास्टले माटी गयो क्या।
हुन त बिहे गर्ने बाँकी नै रहेछ, अझै 2-4 वर्ष रिल्याक्स गर्ने रहेछ।
हजुर हजुर रिल्याक्स भन्दा नि आफ्नो लाइफको बारेमा के सोच्दैछु म है, के
हजुर के सोध्नु भएको छ अब? के गर्ने विचार छ? यही इट्टा बोक्ने कि विदेशतिर जाने कि कतै गाउँतिर जाने कि के गर्ने, के सोध्छ?
बिच गर्न चाहिँ नेपालमै के गरौँ भन्ने कुरा मेरो चाहिँ पहिला फर्स्ट कुरा चाहिँ यो हो। विदेशतिर चाहिँ खास नजाने, अरू आइपऱ्यो भने जाने भइहाल्छ है, जानु पऱ्यो है धेरै। अब जस्तो अब घरबाटै पहिला आयो भने त जानु पऱ्यो है अब, नत्र अहिलेसम्म ठिक छ, यस्तो घरमा पनि एकदम ओके नै छ भनौँ है, ठिकै छ एकदम, सब एकदम चलिरहेको छ जिन्दगी जस मजाले है, काटिरहेको छ।
तपाईँलाई रोल्पाली दाईको प्रतिभा ठिक छ, रोल्पाली भाइको प्रतिभा ठिक छ है, स्टुडियोसम्म लानु पऱ्यो गीत गाउन, एउटा एल्बम निकालिदिन्छौँ भनेका छन्, के भन्ने हो तिनीहरूलाई?
उनीहरूलाई धेरै धेरै धन्यवाद छ एकदम। के भनौँ है, म धेरै त्यो भन्न सकेको छैन, मतलब कि आफ्नो धेरै धेरै धन्यवाद छ उहाँहरूलाई।
धेरै धेरै धन्यवाद।
यदि मेरो
तपाईँलाई सहयोग पाउनु, तपाईँलाई सहयोग गर्नुभयो भने स्टुडियो पनि गएर गाउन सक्नुहुन्छ तपाईँ, उहाँहरूको साथ सहयोग तपाईँलाई चाहिन्छ।
हजुर हजुर चाहिन्छ चाहिन्छ, धेरै धेरै साथ दिए, यस्तै साथ दिइराख्नु होला, अझै यस्तै साथ दिइराखेपछि अझै म धेरै धेरै राम्रो गर्नेछु भन्ने भन्छु भाइ।
यसैमाथि यो कुराकानी फेरि चल्छ हाम्रो अहिले अरू कुरा चल्छ।
हजुर हजुर
यति बेला फेरि अर्को कुनै गीत एउटा सुनाइदिइहालौँ त, गीतै सुनौँ भन्छन् धेरै हेर्ने भन्दा पनि मान्छेले।
सर्टकट बस एउटा गीत है।
सर्टकट
अब यो चाहिँ एउटा के भन्नु पऱ्यो भनेको र गीत पनि है आउने आउँदैन क्या, झ्याप्प पारेर झ्याप्पै आएन।
झ्याप्प सोध्दै सोचेरै गाउँ।
अब यो नानीको परेली झिमझिम भन्ने होइन, यो गीत एकदम मनपर्छ मलाई होइन, यो गीत गाउँ होइन।
ओ त्यो गाउँ
हे यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मैले पनि सारा दिम दिम भो, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली भुटुकै हुन्छु म, झिमझिम सानो नझिम्काउ परेली भुटुकै हुन्छु म। एउटा टुक्का फेरि मबाटै निकालिदिनु त है, केबाट होइन।
दिउँ अर्को
हे उकाली ल फट्टरी, हे उकाली र ओह्राली गरौला, ओह्राली गरौला, पल्सर बाइकमा बसेर घुमौला, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली भुटुकै हुन्छु म, भुटुकै हुन्छु म। लास्टमा अरे पल्सर बाइक त छैन के होइन, पछिबाट लिएर साइकलमा भरि घुमाउला।
घुमाउने हो त पल्सर बाइकमा।
साइकलमा चाहिँ हुन्छ।
साइकलमा भरि घुमाउला हुन्छ।
हाम्रोतिर त घोडा पाइन्छ नि त, उहाँ घोडामा घुमाउनु रोल्पातिर
अह टक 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 है, एकदम मजा आउँछ होला।
घोडामा चढाएर माइजूलाई
तल माथि तल माथि, अह सबैजना नउठ्यो होला।
रमाइलो।
हजुर।
उहाँ एउटा इट्टा भट्टा, तपाईँलाई थाहा छ इट्टा बोक्ने भन्ने मात्रै हामीले सुनेका छौँ। जो घर बन्छ नि, जति पनि हाम्रो घर बनिरहेका छौँ सहर स्तरीमा, त्यो घर बनाउने इट्टा उहाँहरूले बनाउनुहुन्छ। उहाँहरूलाई हामी सलट पनि गर्छौँ। यो इट्टा जो बन्छ त्यो इट्टाबाटै घर बन्ने हो। सबै त्यो बनाउने पोल्नेदेखि बोक्ने कामहरूले उहाँले गर्नुहुन्छ भन्छौँ।
A different voice of Nepal, फरक सन्देश.com।